दर्शकवृन्द, अहिले हामी माननीय मन्त्री राज्य मन्त्री सुशीला शेर्पालीसँग कुरा गर्न गइरहेको छु। आजको यो जातीय विभेद कसरी मनाइराख्नु भएको छ भन्ने कुरा यो तपाईँ के भन्नुहुन्छ?
यो खास गरेर हामी प्रत्येक वर्ष यसलाई हामीले एउटा दलितहरूको अधिकार प्रवर्धनको लागि भनेर मनाउने पनि गरेका छौँ र दलितहरूले आफ्नो अधिकार पहिचानको लागि, अधिकार प्राप्तिको लागि भनौँ न, कुनै फरक देशमा फरक खालको प्रक्रियाबाट सुरु भएको एउटा चाहिँ आन्दोलन हो। तर त्यो जे भए पनि फेरि एउटा जातीय विभेदसँग एउटा रङ्गभेदको सुरुवात भए पनि अन्तत त्यो पनि एउटा विभेद थियो र नेपालमा आउँदा खास गरेर छुवाछुतको एउटा जातीय विभेदसँग जोडिएको हुनाले यसले विभेदपूर्ण ढङ्गले यसलाई आन्दोलनमा मनाएका छौँ। र आज हामीले यो दिनलाई चाहिँ दलितको पर्वको रूपमा पनि भनिन्छ, तर मैले पर्वको रूपमा भन्दा पनि मैले कसरी लिएको छु भने हामीले आन्दोलनबाट प्राप्त गरेका अधिकारहरूलाई त्यसलाई चाहिँ संस्थागत गरेर कार्यान्वयन गर्ने र आगामी दिनमा जुन दलितका अधिकारहरू जुन कार्यान्वयन गर्न पर्ने छन् र प्राप्त गर्न पर्ने छन् त्यसलाई चाहिँ यही आन्दोलनको दिन, यो दिनको दिन चाहिँ घोषणा गरेर जाने र राज्यबाट पनि त्यस्तो खालको कमिटमेन्ट गराउने भन्ने उद्देश्यले आज पनि हामीले तपाईँले देख्नु प्रधानमन्त्रीले नै हामीले उपस्थित गराएर चाहिँ कम्तीमा राज्यमा अब दलितले जुन अधिकारहरू प्राप्त गरेका छन् र या प्राप्त गरेका अधिकारलाई कार्यान्वयन गर्नेमा जहाँ चुनौती छ त्यसलाई चाहिँ राज्यले नै सहजीकरण र सबलीकरण गर्नुपर्छ भन्ने दायित्व प्रमुख जिम्मा चाहिँ भएको हुनाले यसरी जानुपर्छ भनेर यो ढङ्गले मनाएका छौँ। र खास गरेर अब हजुर
माननीय मन्त्रीज्यूले भने जस्तो अहिले यहाँ प्रधानमन्त्रीज्यू पनि आउनुभयो, केही कुराहरू प्रतिबद्धता पनि जाहेर गर्नुभयो।
हजुर हजुर हजुर
जस्तो अहिले केही दलित घटनाहरू पनि छ, जीवितै छन्, जस्तो अजित मिजारका कुराहरू छन्, अहिलेसम्म कार्यान्वयनको कुराहरू आइरहेको छैन। दलितहरूले अहिले पनि चाहिँ तपाईँको यो सामना गर्नु परेको छ, विभेदमा बस्नु परेको स्थिति छ होइन?
हजुर
यसलाई कसरी लिनु भएको छ? यहाँले कसरी चाहिँ अगाडि सङ्घर्षको कुराहरू सरकारमा पनि हुनुहुन्छ, कसरी आवाज उठाउनु भएको छ?
अब यो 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 खास गरेर ठिक हो, अनि ठिक छ। यो जस्तै अहिले हामीले जस्तै अहिले अब यता पूर्व यो घटनाहरू ठाउँ ठाउँमा विभिन्न प्रकृतिका घटिराखेका छन् र हामीले यसलाई चाहिँ दुईवटा कोणबाट अलिकति यसलाई लिने गरे। एउटा त दलित सङ्घर्ष समितिको तर्फबाट सामाजिक रूपमा भनौँ न एउटा के भन्छ यसलाई उठाउने कुरा सामाजिक रूपमा र सङ्घ संस्थाले पनि त्यसरी उठाइराखेका छन् र त्यो मुद्दा उठाउने कुरा छ। अर्को कुरो चाहिँ खास गरेर कानुनी रूपमा यसको चाहिँ न्याय गर्ने कुरा, कानुनी रूपमा न्याय गर्ने कुरामा यसको चाहिँ मुख्य भूमिका भनेको सरकारको निकायमा रहेको र त्यसलाई चाहिँ नेतृत्व गर्ने जुन दलहरू हुन्छौँ उहाँहरूको चाहिँ अलिकति भूमिका रहन्छ। त्यस कारण विगतमा कस्तो देखियो भन्दा नितान्तै जोडतोडका साथ मुद्दाहरू उठाए पनि सरकारमा बस्ने जे नेतृत्व प्रमुख नेतृत्वहरूको भूमिका चाहिँ अथवा चाहिँ जिम्मेवार भनौँ न एउटा कार्यान्वयन गर्ने पक्षमा त्यति चासो देखिएन। त्यो कारणले गर्दाखेरि कैयौँ मुद्दाहरू अझै पनि ओझेलमा परेका छन् अथवा पेन्डिङमा छन् भन्दा पनि हुन्छ, सम्बोधनको प्रक्रियामा गइरहेका छैन। र अहिले पनि जुन उठिरहेका छन् यसलाई चाहिँ अहिलेको पछिल्लो चरणमा खास गरेर तपाईँले भने जस्तै कैयौँ मुद्दाहरू अहिले हामीले फेरि यसलाई चाहिँ कानुनी उपचारको प्रक्रियामा जानुपर्छ भनेर यो खालको एउटा प्रक्रिया अगाडि बढाउने कुराहरू।
अर्को कुरा जस्तो अहिले संवैधानिक आयोगहरू पनि छ, दलित आयोग, विभिन्न आयोगहरू छन्, त्यसलाई चाहिँ शक्तिशाली आयोगको रूपमा अधिकार प्रत्यार्जन गर्न सरकार अझै आनाकानी गरिरहेको छ, यहाँ के भन्नुहुन्छ?
हजुर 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 हो। अब यस्तो छ, विगतमा अब आयोगलाई पहिला त दलित आयोगलाई कानुनी आयोग भन्ने संवैधानिक आयोग बनाउने कुरैमा समस्या थियो। पछि जे होस् यही दलित आन्दोलन है, दलित अब भनौँ न आन्दोलनकै क्रममा र सबैको एउटा चाहिँ आवाज उठिसकेपछि त्यसलाई चाहिँ संवैधानिक रूपमा संरचना बनाउने कुरा त भएको छ, तर अहिलेसम्म आएर त्यसलाई चाहिँ कामकाजी बनाउने कुरा चाहिँ भएको छैन। त्यस कारणले आज पनि तपाईँले देख्नु मुद्दा उठेको छ र आज पनि हामीले के भनेका छौँ भने अब यसलाई कामकाजी बनाउनु पर्यो, खास गरेर अधिकार सम्पन्न आयोग बनाउनु पर्यो। जुन मुद्दाहरू छन् तल तल उठेका यसको चाहिँ भनौँ न एउटा चाहिँ आवाज उठाउने ठाउँ अथवा दलितहरूले एउटा निवेदन हाल्ने ठाउँ आजसम्म मुद्दा हाल्ने निकाय एउटा त्यही मात्र छ। त्यस कारणले गर्दा यसलाई चाहिँ बनाउनु पर्छ भनेर हाम्रो लडाइँ अहिले जारी छ। अहिले पनि प्रधानमन्त्रीले हामीले लिखित रूपमा यो कुरो बुझाएका छौँ र तपाईँले सुनिहाल्नु भयो होला, प्रधानमन्त्रीले पनि अब म सकारात्मक छु भन्नुभएको छ।
यहाँ अहिले सरकारमा पनि हुन्छ, जस्तो कार्यकारी निकायमा जस्तो राष्ट्रपतिका कुराहरू छन्, उपराष्ट्रपतिका कुराहरू, यसअघि विद्यादेवी भण्डारी महिला पनि हुनुहुन्थ्यो, मधेसीहरूले पनि राष्ट्रपतिको एउटा भूमिकामा रहे, काम गर्ने अवसर पाए।
हामी त्यसमा लाग्छौँ फेरि। हजुर हजुर
दलितहरूको एउटा आवाज पुग्न नसकेको हो अथवा राजनीतिक पार्टीहरूले दलितहरूलाई चाहिँ राष्ट्रपति उपराष्ट्रपतिको एउटा क्षमता नभएर अथवा नस्वीकारेको अवस्था देख्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, अब क्षमता नभएर होइन, अब यो राजनीतिमा कस्तो हुन्छ भने कहिलेकाहीँ यो सहमतीय राजनीति प्रणालीमा जाँदाखेरि अब चाहँदा चाहँदै पनि कोही विषयहरू आउन नसक्ने त्यसरी हुने रहेछ। अर्को कुरो के हो भने हामी कानुनी रूपमा काहीँ न काहीँ चुकेको पनि देखियो। जस्तै हामीले हिजो संसदमा के गर्यौँ भन्दा प्रमुख सिट या उपप्रमुख सिटमा मध्ये एउटा महिला हुनु अनिवार्य बनायौँ हामीले, निर्वाचन आयोगमा त्यो बाध्यकारी बनायौँ। तर कहाँनिर हामी चुक्यौँ भन्दा वा भन्ने शब्द जुन आयो त्यो वा भन्ने शब्दले गर्दा फरक समुदायको वा भन्ने शब्दले आज तपाईँले देख्नु भएको छ दुईटै पुरुष छन्, तर एउटा आर्यखस क्लस्टरबाट छ, पहाडिया क्लस्टरबाट, एउटा मधेसी चाहिँ क्लस्टरबाट भएको हुनाले हामी त्यहाँ चुक्यौँ, हामी हिजै चुकेको छौँ। त्यस कारण अहिले मैले पनि भित्र यो कुरो राखेको छु। अब हामी कानुनी रूपमा पनि सच्याउने कुरा देखियो, यसले गर्दा भोलि हामी चुक्दैनौँ। जुनसुकै दलबाट आए पनि महिलै आउँछ, होइन, समुदायकै मान्छे आउँछ।
अब मन्त्रालयको कुरा पनि यहाँलाई चाहिँ तपाईँको राज्यमन्त्रीको जिम्मा दिएको छ पार्टीले, एउटा चाहिँ किसिमको चाहिँ हामी खुसी नै छौँ।
हजुर,
मतलब अहिले चाहिँ कार्यकारी निकायमा प्रधानमन्त्रीहरूको एउटा जिम्मेवारी, महत्त्वपूर्ण मन्त्रालयको एउटा जिम्मेवारी दिन नसक्नु राजनीतिक दलको विडम्बना के देख्नुहुन्छ?
अब यो पनि मैले तपाईँलाई भनिहालेँ। अब खास गरेर कस्तो भयो भने तपाईँलाई थाहा छ, सरकार जस्तो समीकरणबाट बन्यो, त्यो समीकरणबाट बन्दै जाँदाखेरि हामी थोरै चाहिँ अब मन्त्रालयहरू लिने क्रममा कहीँ न कहीँ अब भनौँ न अब भागभन्डा गर्दा आदि इत्यादि गर्दाखेरि कहीँ न कहीँ चाहिँ हाम्रो पूर्णता हुन सकेन। यो हाम्रो आवाज चाहिँ जारी छ फेरि, होइन, पूर्णता हुन सकेन। यसलाई सन्देश दिने कुरामा पनि हामीले पूर्णता सन्देश दिन सकेनौँ।
अहिले सरकारमा पनि हुनुहुन्छ मन्त्रीज्यू, अहिले चाहिँ यो सरकार फेरि चाहिँ विस्तार गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू, यसमा के हुन्छ, यसमा केही सम्भावना देख्नुहुन्छ?
अब यो कुरा अब यसो छ, अब अहिले नै मैले यो कुरो त तपाईँलाई भन्न सक्दैन, किनभने अब राजनीतिक रूपमा कहिलेकाहीँ कस्तो हुन्छ भने सम्भवभित्र असम्भव हुन्छ र सम्भव असम्भवभित्र फेरि असम्भव पनि हुन्छ। यो राजनीतिक कुरा त्यस्तो हो। त्यस कारणले गर्दा हामी जुन संरचना र जुन अब अहिले यो सहमति प्रणालीबाट जुन राजनीतिक संरचना कोरेका छौँ, त्यसो गर्दाखेरि अब अरू दल अहिले हाम्रो दलबाट राज्य मन्त्रीको भए पनि एउटा समुदायको प्रतिनिधित्व अब भनौँ न अब गर्ने कुराको कोसिस चाहिँ गरियो। अब एउटा चाहिँ सन्देश दिने हिसाबले अब अन्य राजनीतिक दलले जुन भागभन्डा गर्दाखेरि अन्य राजनीतिक दलले उहाँहरूले दिने कुरामा अब समुदायको हिसाबले उहाँहरूले दिनुहुन्छ दिनुहुन्न भन्ने कुरामा अब हामीले त्यसको जवाब दिने कुरा चाहिँ हुँदैन। त्यसको भएको हुनाले अब सहमति राजनीतिमा जाँदाखेरि अब चाहेर पनि यो कुरो चाहिँ गर्न सकिएन।
अन्तमा जाँदा जाँदै अन्तमा बताइदिनुहोस् यो आजको चाहिँ यो दिवसलाई कसरी आम दलित समुदायलाई मुक्तिको निम्ति के सन्देश दिन चाहनुहुन्छ, बताइदिनुहोस् अन्त।
मैले खास गरेर के भन्न सक्छु भने 250 वर्षको राजतन्त्रमा जुन दलितहरूले एउटा प्रश्नको खोजी गरेको थियो कि सिप चल्छ, श्रम चल्छ, पानी नचल्ने भयो, मान्छे मान्छे एउटा फरक किन भयो? हामीले नितान्तै यो सामाजिक प्रश्न, राजनीतिक प्रश्न हामीले हिजोदेखि उठाउँदै आएका थियौँ। तर जनयुद्ध र जनआन्दोलनले विभिन्न चरणका आन्दोलनहरूले यी मुद्दाहरूलाई कहीँ न कहीँ संस्थागत गर्ने कोसिस गरेको छ र त्यसमा चाहिँ फेजमा पनि देखिएको छ भनौँ न। जस्तै दलितहरू आज अनिवार्य रूपमा एकजना महिला प्रतिनिधिको रूपमा एकजना महिला आउने कुरा होइन, अनिवार्य चाहिँ अब हुने कुराले कहीँ न कहीँ मुद्दाहरू संस्थागत हुने कुरा भएको छ। त्यस कारणले गर्दा दलित आन्दोलनको उपलब्धि नै भएको छैन, शून्य छ भन्ने कुरासँग अब हामी पछि फर्किनु हुँदैन। हाम्रो आन्दोलनको कहीँ न कहीँ लिपिबद्ध भएको छ। आज हामी मिडियामा बोल्न पाउनु, कहीँ न कहीँ बोल्न पाउनु पनि यो आन्दोलनको उपलब्धि हो। र प्रतिनिधिको रूपमा जुनसुकै दल र पात्र आए पनि प्रतिनिधि आउनु पनि त्यो उपलब्धि, आन्दोलन उपलब्धि हो। तर प्रश्न कहाँनिर छ भने अब यसलाई संस्थागत गरेर होइन, यो पुँजीको रूपमा यसले ल्याएर हामीले फेरि अबको आन्दोलन फेरि संस्थागत गरेर साझा आन्दोलन बनाएर फेरि बाँकी जुन प्राप्त गर्ने जुन अधिकार छ अथवा चाहिँ कानुन बनाएर लागू गर्ने जुन चिजहरू छ, यसलाई यसको हकमा फेरि हामी सबै दलित सङ्गठन, दलित सङ्गठनहरू, दलित चाहिँ अब भनौँ न अभियन्ताहरू सबैले फेरि चाहिँ यसलाई साझा अभियान बनाएर हामीले फेरि बाँकी जुन प्राप्त दलितको अधिकार छ यसमा जोड बल सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ। ऐ अध्यक्षले भनौँ मागेर अधिकार प्राप्त गरिँदैन, विभिन्न प्रक्रियाबाट सङ्घर्ष नै गर्नु। सङ्घर्ष भने फेरि अर्को हतियार होइन कि हामी सामाजिक रूपमा खबरदार गर्ने सङ्घर्ष, केन्द्रीकृत आवाज गर्ने, साझा आवाज गर्ने सङ्घर्षले नै फेरि हाम्रो बाँकी हाम्रो मुद्दाहरूलाई संस्था गर्न सक्छौँ। यो आजको कार्यक्रमको सन्देश यो पनि हो भन्ने कुरा मैले बुझेको छु।
धन्यवाद समय।